कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। आज चाहिँ हामी तपाईहरुलाई फोर्ड गाडीको बारेमा चाहिँ रिभ्यू भिडियो प्रस्तुत गर्दैछौँ, जसका लागि चाहिँ हामी दाङ जिल्लाको घोराई बजारमा रहेको फोर्ड गाडीको चाहिँ गोफोर्डको चाहिँ अथोराइज सोरुममा चाहिँ आएको छौँ। दर्शकबिन, गाडी किन्ने सबैको सपना हुन्छ, सबैलाई गाडी किन्न एउटा ड्रिम बनेर बसिरहेको हुन्छ। धेरैले गाडी किन्न सोचिराख्नु भएको होला, कतिले चाहिँ गाडी किन्न सक्दैन, महँगो पर्छ होला, कति होला, के होला, कस्तो होला, कुन गाडी किन्दा बेटर हुन्छ होला भन्ने कुराहरू पनि सोच्नु भएको छ होला। यदि कसैले लिने सोच बनाउनु भएको छ भने विभिन्न ब्रान्डहरू छन्, विभिन्न मोडलमा गाडीहरू एभाइलेबल छन्, कुन ब्रान्डमा जाँदा बेटर हुन्छ, कुन गाडी किन्दाखेरि बेटर हुन्छ भन्ने खालको अनेक थरीका कन्फ्युजनहरू पनि मनमा हुन्छन्। त्यसैले गर्दाखेरि हामीले पछिल्लो समय विभिन्न कम्पनीका विभिन्न गाडीहरूको बारेमा रिभ्यू भिडियो प्रस्तुत गर्दै आएछौँ, जुन चाहिँ तपाईँहरूका लागि एकदमै जानकारीमूलक रहनेछ, रहिरहेको छ भन्ने आशा पनि हामीले लिएका छौँ र तपाईँहरूले पनि मन पराइदिनु भएको छ। त्यसैले पनि हामी गाडीहरूको बारेमा चाहिँ रिभ्यू भिडियो प्रस्तुत गर्दैछौँ, जसका लागि चाहिँ हामी यति बेला दाङ घोराईमा रहेको गोफोर्डको अथोराइज सोरुममा आइपुगेका छौँ, फोर्ड गाडीको अथोराइज सोरुममा आइपुगेका छौँ र तपाईँहरूलाई चाहिँ यो अगाडि देखिराख्नु भएको छ, यो एकदमै राम्रो गाडी, एकदमै राम्रो लुक्समा भएको, एट्र्याक्टिभ लुक्समा भएको र एउटा स्टार्टिङ प्राइसमा बजेटमा चाहिँ पाउन सकिने, बजेट रेन्जमा चाहिँ पर्ने गाडी फोर्डको चाहिँ फिगो। यो गाडीको बारेमा चाहिँ तपाईँहरूलाई रिभ्यू भिडियो प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परे लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्दै अब चाहिँ यो गाडीको बारेमा डिटेल इन्फर्मेसन तपाईँहरूसमक्ष राख्छौँ। दर्शकबिन, फोर्ड कम्पनीको फिगो कारको बारेमा चाहिँ डिटेल इन्फर्मेसन दिनका लागि चाहिँ हामीसँग दाङ घोराईमा रहेको फोर्डको अथोराइज सोरुमका सेल्स म्यानेजर हुनुहुन्छ, उहाँसँग जोडिन्छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
तपाईँको परिचय?
मेरो सबिन अधिकारी सर।
हजुर,
मैले चाहिँ अहिले दाङ जिल्लाको चाहिँ फोर्ड गाडीहरू चाहिँ हेरिराखेको छु। हजुर।
हुन्छ। आज फोर्ड गाडी मध्येमा हामीले चाहिँ फिगो देखाउँदै हुनुहुन्छ, फिगोको बारेमा कुरा गरौँ। फिगो कस्तो गाडी छ ठ्याक्कै सुरुमा?
फिगो sir totally familiar car हो सर यो चाहिँ।
हजुर हजुर हजुर।
धेरै सेफ्टी, लग्जरी, एकदम कम बजेटमा। अब फिचर्सको हिसाबले चाहिँ हजुरको अरू कम्प्युटरसँग कम्पेयर गर्दाखेरि चाहिँ हजुरको यो प्राइस र गाडी कम्पेयर गर्दाखेरि यसमा चाहिँ फिचर हजुरको म्याक्सिमम् लगभग हामीलाई एउटा फ्यामिलियर कारमा चाहिने फिचरहरू चाहिँ सबै पाउनुहुन्छ। जस्तो कि
ओके, भनेपछि हामीले सर्टकटमा भन्दाखेरि चाहिँ फिचर्सले एकदम सुसज्जित, बजेटमा चाहिँ बजेट रेन्जमा आउने कार चाहिँ फिगो।
हजुर परिपूर्ण छ सर। हजुर हो सर।
फ्रन्टको लुक्सकै कुरा जोडौँ सर, यो लुक्स एकदम एट्र्याक्टिभ देखिन्छ थोरै।
सर लुक्स पनि हाम्रो यो कस्तो छ भने सर अब सदाबहार लुक्स छ होइन सर।
हजुर,
जस्तो कि एकदम सदाबहार अलिकति म्याच्योर टाइपको मान्छेहरू हुन्छ नि, जस्तो कि ब्याङ्करहरू, त्यसपछि अलिकति एजेड भएको वकिल, त्यसपछि जो रेगुलर अफिस जाने आउने होइन, उहाँहरूको लक्षित।
अगाडिबाट हेर्दाखेरि एकदमै एट्र्याक्टिभ लाग्ने फोर्डको फिगो कार, यसको लाइटिङहरू पनि एकदम राम्रो देखिन्छ भने अगाडिको ग्रिल बार पनि एकदम राम्रो देखिन्छ। यो ग्रिलहरूको, यो लाइटिङ्सहरूको कुरा जोडिदिनुहोस् न सर, कस्तो छ के छ?
हजुर सर, यसमा लागेको ग्रिलहरू चाहिँ अब एकदम राम्रो आकर्षित छ सर है।
हजुर
जस्तो कि यो ग्रिलहरू हनीकम ग्रिल भन्छ यसलाई चाहिँ होइन।
हजुर
अनि बम्परहरू पनि एकदम बलियो खाले बम्परहरू छ।
हजुर,
जस्तो कि इभन एक्सिडेन्टली पऱ्यो भने पनि हजुरको बम्पर एकछिन ठोक्किँदाखेरि पनि हजुरको पुरै स्क्र्याच नहुने अथवा नकुचिने, यो
मतलब सजिलै चाहिँ भित्र दब्ने त्यस्तो चाहिँ छैन।
फिक्सेबल टाइपको छ सर।
हजुर,
इनकेस भित्र गइहाल्यो भने पनि, यस्तो भित्र गइहाल्यो भने यो बाहिर यस्तो रिटर्न आउने टाइपको छ यसमा चाहिँ।
ए हजुर हजुर, ओके।
हजुर
भनेपछि इनकेस भित्र गइहाल्यो भने नि ब्याक हुन्छ ट्याक्क।
ब्याक हुन्छ सर, हो ब्याक हुन्छ।
हजुर, ओके, हजुर,
त्यो कुच्चिने अब च्यातिने चान्सेसहरू चाहिँ एकदम कम छ।
कम छ। ओके
यसमा जुन प्लास्टिकै भए पनि एकदम राम्रो मेटेरियलहरू चाहिँ युज भइरहेछ।
ओके, हुन्छ। फ्रन्टमा चाहिँ फोर्डको लोगो देख्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै एट्र्याक्टिभ देखिन्छ। अगाडिबाट हेर्दाखेरि कार चाहिँ एकदमै राम्रो देखिन्छ भने लाइटिङको कुरालाई जोडिदिनुहोस् सर, लाइटिङ के छ यसको?
लाइटिङ यसमा नर्मल्ली यो ब्ल्याक यो जुन छ, यो जुन सेतो हुन्छ नर्मल्ली अरूमा चाहिँ होइन, यसमा चाहिँ थोरै स्पोर्टी लुक्स देखाउनको लागि चाहिँ हेडलाइटको जुन पछाडिको भागहरू चाहिँ ब्ल्याकमा दिँदैछ।
हजुर हजुर,
अनि यस लाइटको पनि एकदम राम्रो छ, यो भित्रदेखि एडजस्टहरू पनि गर्न मिल्छ, अप एन्ड डाउन तल माथि सार्न पनि मिल्यो।
मतलब आफूलाई चाहिँ भिजिबिलिटी चाहिँ कस्तो गराउने भन्ने कुरा पनि मिल्यो।
तल माथि कति गराउने।
हजुर,
अनि फोकसको हिसाबले पनि राति चल्दाखेरि एकदम राम्रो छ हेडलाइट।
बल्बहरू चाहिँ कस्तो खालको, एलइडी हेलोजन कस्तो छ सर?
यसमा हेलोजन बल्ब छ, एलइडी होइन।
हजुर,
यसको टप मोडलमा चाहिँ आउँछ। हजुरले भने जस्तै चाहिँ यो बेस अप्सन भयो हुनाले चाहिँ यसमा चाहिँ हेलोजन बल्ब।
हजुर, हेलोजन बल्ब छ। ओके, सँगसँगै फग लाइटको कुरा छ, फग लाइट छ कि छैन सर हामीसँग?
फग ल्याम्प छ के छ भने सर, छन त छ होइन, यो बेस अप्सन भयो हुनाले चाहिँ यसमा फग ल्याम्प चाहिँ राखेको छैन सर होइन, तर एसेसरिजमा चाहिँ यो फग ल्याम्प चाहिँ नयाँ राख्न सकिन्छ।
हजुर, ओके, मतलब यहाँनिर राख्नको लागि स्पेस चाहिँ एभाइलेबल छ।
टाइटलिङ स्पेसहरू पनि सबै छ, कम्पनीले हामी नै राखिदिन्छौँ।
हजुर हजुर
यसमा कम्पनीले दिएको ज्याकहरू यताउता। फग ल्याम्प राख्दाखेरि चाहिँ यसमा वारेन्टी कभर हुन्छ, भनेको मतलब फग ल्याम्प राख्दाखेरि पनि त्यस्तो केही पनि फरक पर्दैन पछिबाट।
हजुर, ओके, पछि राख्दा पनि हुन्छ। ओके, यो सँगसँगै अब साइड वाइज जाउँ।
हजुर, पछाडि पनि राख्नु।
साइड वाइज कुरा गर्नुपर्दाखेरि साइड वाइज पनि गाडी एकदमै राम्रो देखिन्छ, एकदम एट्र्याक्टिभ छ गाडी चाहिँ। थोरै अघि जोडिएको थियो, अगाडिबाट हेर्दाखेरि एउटा लग्जरियस कार स्पोर्टी टाइपको लुक्स पनि दिन्छ भनेदेखि चाहिँ ब्याकमा आउँदाखेरि ब्याक साइडबाट हेर्दाखेरि पनि गाडी एकदमै एट्र्याक्टिभ छ, एकदमै राम्रो छ। र पछाडिको लाइटिङको कुराहरू गर्दा लाइटिङको त्यसपछि बाँकी गरिएको डिजाइनले पनि यो गाडीलाई एकदमै पर्फेक्ट, एकदमै राम्रो देखाइरहेको छ। पछाडिको लाइटिङहरू पनि राम्रो छ। सर, पछाडिको लाइटिङको कुरालाई जोडिदिनुहोस् न, फ्रन्टको कुरा सँगसँगै ब्याकको।
हजुर सर, पछाडिको लाइटिङ कुरा गर्दाखेरि चाहिँ हजुरको नर्मल्ली अब side light, back light normally गाडीहरूमा हुन्छ होइन सर, ब्रेक ल्याम्पहरू, टेल ल्याम्पहरू।
हजुर हजुर हजुर,
त्यसमा एउटा एक्स्ट्रा नयाँ कुरा के छ भने चाहिँ हामीसँग रियर फग ल्याम्प पनि छ।
ए रियर फग ल्याम्प छ।
हजुर, पछाडि रिभर्स गर्दाखेरि चाहिँ अब कति कुराहरू क्यामेराले नदेख्न सक्छ बेलुका बेला होइन, रियर फग ल्याम्प हजुरले अन गर्नुभयो भने चाहिँ त्यो समस्या हुँदैन।
ओके, हजुर हजुर, मतलब पछाडि पनि फग ल्याम्प छ, लाइट छ।
फग ल्याम्प पनि छ, हो पछाडि पनि फग ल्याम्प छ सर।
ओके, भनेपछि यो एउटा अलिकति एक्स्ट्रा कुरा रह्यो यसमा। ओके, अब पछाडि हामी आइसकेपछि पछाडिको ब्यागमा चाहिँ तपाईँले क्यामेराको कुरा जोड्नु भएको छ, क्यामेराहरू कहाँनिर लाग्यो, के छ सर यो चाहिँ?
हो सर, यो सर हाम्रो सुरुको अघि सरलाई मैले भनिहालेँ होइन, यो चाहिँ हाम्रो एमएन सुरुको अप्सन गाडी होइन, फोर्डको सबैभन्दा स्टार्टिङ गाडी यो होइन।
हजुर हजुर
अब स्टार्टिङमै हजुरको यहाँनिर चारवटा क्यामेराहरू सरी चारवटा सेन्सर्सहरू लागेको छ होइन सर।
हजुर,
अनि त्यस पछाडि camera with camera।
With camera 4 सेन्सर छ।
हजुर हो,
ठिकै, यो सेन्सरको कुरा गर्नुभयो सर, एक्ज्याक्टली यो सेन्सर भनेको कस्तो के को लागि सर यो?
सेन्सर भन्ने के भन्छ सर, हजुरले कारहरू रिभर्स गर्दाखेरि चाहिँ नर्मल्ली पहिला पहिला चाहिँ हजुरको पछाडि हेर्नुपर्ने अथवा भित्र आइआरभीमा हेर्नुपर्ने हुन्थ्यो होइन सर।
हजुर,
तर यसमा चाहिँ सेन्सर राख्दैछ चाहिँ सेन्स गर्छ, कुनै थिङ्सहरू आयो भने चाहिँ सेन्स गर्ने हो। क्यामेराभन्दा प्रपरली काम चाहिँ राम्रो काम चाहिँ सेन्सरले गर्छ होइन।
मतलब यसले चाहिँ केही साउन्डहरू दिन्छ?
साउन्ड दिन्छ सर, हजुरको 1.5 मिटर भन्दा अगाडि कुनै वस्तुहरू आयो भने चाहिँ यसले साउन्ड दिन थाल्छ। साउन्ड पनि हजुरको डिफ्रेन्ट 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 टोनमा दिन्छ,
ए हजुर, जति क्लोजर हुन्छ बढी आउँछ।
त्यति साउन्ड बढी आउँछ त्यो हिसाबले।
हामी पछाडि नै छौँ, that's why मैले चाहिँ यो तपाईँको बुट स्पेसलाई जोड्न चाहेँ, बुट स्पेसको कुरा जोडौँ सर।
बुट स्पेस पनि यसमा एकदम राम्रो छ सर होइन। टोटली फ्यामिलियर हेरौँ सर, फ्यामिलियर कार भयो हुनाले चाहिँ अब हजुरको कुनै बेला अब लङ ड्राइभ जाँदाखेरि पनि हजुरको सामान मजाले अट्ने गरी चाहिँ बुट स्पेस दिएको छ।
हजुर, हामी खोलेर हेरौँ। ओके, हजुर,
अब बुट स्पेस खोल्नाले चाहिँ हजुरको चाबीबाट पनि खुल्ने भयो, दुईवटा स्पेस छ, अर्को यहाँ भित्रबाट पनि खुल्छ,
ओके हुन्छ। हजुर, ए भनेपछि भित्रबाट पनि खोल्न मिल्यो,
भित्रबाट पनि खोल्न मिल्यो, चाबीदेखि पनि खोल्न मिल्यो।
लकबाट पनि खोल्न मिल्यो।
हजुर,
ओके,
यसको बुट स्पेस हजुरको 325 लिटर हो सर।
हजुर
हजुरको मजाले अब कुन लङ ड्राइभ सधैँभरि लङ ड्राइभ जाने कुरो त भएन होइन, कहिले काहीँ लङ ड्राइभ जाँदाखेरि चाहिँ हजुरको लगभग तिनवटा ब्रिफकेसहरू, ब्यागहरू, दुई तिनवटा ब्यागहरू चाहिँ मजाले अट्छ।
हजुर, ओके। दर्शक पनि हेर्दाखेरि बुट स्पेस एकदम मजाको देखिन्छ। स्पेयर टायर्सहरूको लागि कहाँ छ सर यसको?
यसको स्पेस टायरहरू चाहिँ हजुरको यहीँ बुटको तल चाहिँ, हजुर यसको तल चाहिँ
ए मुनिपट्टि। ओके, यसको एभाइलेबल छ यहाँ मुनिपट्टि है।
हजुर।
ओके हुन्छ, स्पेयर टायर यहाँनिर छ।
अनि प्लस यसमा अर्को के राम्रो छ भने सर, हजुरको मानव बुट स्पेस त हाम्रो 325 लिटरको भइहाल्यो सर होइन, एकदम राम्रो बुट स्पेस छ।
हजुर हजुर,
अनि त्यसमाथि पनि दुईजना मात्रै ड्राइभिङ गर्न गइरहेछ होइन, अरू स्पेसहरू चाहियो, अरू सामानहरू लगाउनु पऱ्यो भने चाहिँ हजुरको यो फोल्ड पनि गर्न मिल्छ, यसरी फोल्ड गरेर
ओके, भनेपछि यो पछाडिको ब्याक सिटले चाहिँ हामीले फ्रन्टतिर फोल्ड गरिदिँदाखेरि त यहाँनिर त जति पनि
जति पनि भयो अब हजुर कार्टुन सार्टुन अब धेरै अब पसलको सामानहरू केही छ भने पनि मजाले लगाउन सक्छ।
हजुर हजुर मजाले लान सकियो। ओके, भनेपछि फोर्डमा यो कुरा, फोर्डको फिगोमा यो कुरा पनि अलिकति फरक छ।
हो सर।
ओके हुन्छ। दर्शक पनि तपाईँहरूलाई हामीले बुट स्पेस देखाइसकेपछि अब चाहिँ हामी कुरा जोडिन्छौँ यसको ग्राउन्ड क्लियरेन्समा। ग्राउन्ड क्लियरेन्सको कुरालाई जोडिदिनुहोस् सर, के छ?
यसमा के छ भने सर, ग्राउन्ड क्लियरेन्स यो ह्याचब्याक सेगमेन्टमा सबैभन्दा राम्रो ग्राउन्ड क्लियरेन्स चाहिँ फोर्ड फिगोमा छ, 174 mm
हजुर हजुर, 174 mm को चाहिँ हामीले ग्राउन्ड क्लियरेन्स पाउँछौँ।
पाउँछ सर।
ओके, भनेपछि
जसले गर्दा हाम्रो सामान्य जोल्टिङ्सहरूमा हजुर ब्रेक हान्नुपर्ने वगेरा वगेरा त्यो समस्या आउँदैन सर।
छैन र अफरोड भन्नाले
हजुर, अफरोड पनि जान सक्यो सर, मजाले जान सक्यो।
हजुर हुन्छ। अब यो सँगसँगै चाहिँ हामी अब यहाँनिर फ्युल ट्याङ्क छ, फ्युल ट्याङ्कको कुरा, फ्युलको क्यापेसिटीको कुरा कति छ सर?
यसमा चाहिँ 42 लिटर छ सर।
हजुर
यो फुल ट्याङ्क गर्दाखेरि चाहिँ 42 लिटर्स जान्छ।
हजुर,
माइलेज पनि कुरा राखिहाल्यो सर होइन।
माइलेज ठ्याक्कै जोडौँ सर। हजुर
माइलेज सर के छ भनेपछि हजुरको 1 लिटरले हजुरको 19.1 19.1 चाहिँ यसको माइलेज हो होइन।
ओके, भनेपछि 1 लिटर पेट्रोलले चाहिँ हामीले 1.1 किलोमिटर चलाउन पाइन्छ।
19.1 किलोमिटर चलाउनु पाइयो सर।
यो चाहिँ कम्पनीले क्लेम गरेकै कुरा।
कम्पनीले लेखेर दिएको कुरा हो सर होइन।
हजुर,
अब हाम्रो यहाँको लोकल भाषामा अब अलिकति फरक पर्छ, हाम्रो फ्युलको क्वालिटीहरू पनि सेम छैन, त्यसपछि रोडहरू पनि अलिकति फरक छ। अब ओभरअल हाम्रो ड्राइभिङ पनि खासै राम्रो नभए हुनाले चाहिँ हजुरको 15 एभरेजमा 15 मजाले पाउनुहुन्छ।
15 to 19 को बिचमा पाइन्छ भन्दाखेरि अझ बेटर होला।
हो,
इन्टेरियर पार्टको कुरा गर्छौँ। इन्टेरियर पार्टको लागि चाहिँ हामी भित्रै छिर्छौँ है सर। दर्शकबिन, तपाईँहरूलाई चाहिँ हामीले गाडीको बारेमा बाहिरको कुराहरू, एक्सटर्नल कुराहरू, त्यसपछि टायर्सको कुरा, ग्राउन्ड क्लियरेन्सको कुराहरूदेखि लिएर अन्य कुराहरू सबै जोडिसके पश्चात अब चाहिँ यसको इन्टेरियर पार्टभित्र चाहिँ के छ त, कस्तो खालको फिचर्सहरू छन्, के छन् भनेर चाहिँ तपाईँहरूलाई भित्रको कुरा देखाउँछौँ। त्यसको लागि चाहिँ हामी अब इन हुन्छौँ। दर्शकबिन, अब हामी चाहिँ गाडी फोर्डको फिगोभित्र इन भइसकेका छौँ। अब म यहाँनिर बसिसकेपछि चाहिँ सिटको कम्फर्टनेसकै कुरालाई जोड्छु। म भित्र बस्दा बित्तिकै चाहिँ मलाई एकदमै कम्फर्ट फिल भयो। सिटमा चाहिँ एकदम धेरै कम्फर्टनेस छ। त्यसै गरी टपमा चाहिँ यो हाइटको कुरा आउँछ, कति स्पेस भन्ने कुरा, अब यो पनि एकदम राम्रो छ, ताकि कतै खाल्डाखुल्डीमा पर्दाखेरि पनि उफ्रेर टाउको ठोकिने कुराहरू हुन्छन्, त्यो खालको चाहिँ कमी कमजोरी चाहिँ यसमा देखिएन। त्यसै गरी चाहिँ यहाँनिर अगाडिको कुरा आउँछ, यो स्पेसको कुरा, फुट स्पेसको कुरा, यो पनि एकदम राम्रो छ। यो सँगसँगै चाहिँ यहाँनिर ड्यासबोर्ड हेर्नुहुन्छ भने ड्यासबोर्ड एकदमै राम्रो छ, एट्र्याक्टिभ खालको ड्यासबोर्ड चाहिँ पाउन सकिन्छ, जसमा चाहिँ यहाँनिर एउटा एलइडी स्क्रिन पनि छ, टच स्क्रिन नै होला है सर?
टच स्क्रिन छ।
ओके, टच स्क्रिन छ। अब यो सँगसँगै अब भित्रको कुराहरू, इन्टेरियर कुराहरूमा चाहिँ के के छन् सर? अब ठ्याक्कै सर भनिदिनुहोस् त, के के कुराहरू छन् सर यसमा?
हजुरको के छ भने सर, नर्मल्ली अब म अलिकति बेसिक, अलिकति बेसिक कुराबाटै कुरा गर्छु अरे।
ओके, हजुर, बेसिक कुरा, हजुर हजुर हजुर
हुनैपर्ने कारमा अहिले हुनैपर्ने कुराहरू चाहिँ यसमा फ्रन्ट ड्युअल एयर ब्याग हो सर।
हजुर।
त्यसपछि एबिएस विथ इबिडी। हजुर के छ भनेपछि नर्मल्ली एबिएस अब ब्रेकिङ सिस्टममा हजुर एबिएस विथ इबिडी सिस्टम छ normally.
ओके, ब्रेकिङ सिस्टमको कुरा आउँदाखेरि एबिएस छ। हजुर, EBD, ABS with EBD भन्नुभयो। यो ठ्याक्कै एबिएस भनेको त जेनरली ट्रेनमा छ, यो इबिडी भनेको चाहिँ के हो सर?
हजुर, इबिडी भनेको इलेक्ट्रोनिक्स ब्रेक फोर्स डिस्ट्रिब्युटर।
हजुर
यसले के काम गर्छ भने सर, जस्तो कि इमर्जेन्सी ब्रेक हान्यो होइन, एबिएसले त काम गर्छ नै गर्छ।
हजुर हजुर,
अझ हाम्रो टर्निङको बेला हजुरको एक साइडमा लोड पऱ्यो भने चाहिँ अर्को साइडमा डिस्ट्रिब्युट गर्ने काम गर्छ इबिडीले।
ओके, हजुर, भनेपछि ब्रेकिङ सिस्टम एकदमै बेटर छ।
हजुर, टर्निङको बेला मजाले ब्रेक हान्न पायो, एकदम पावरफुल छ सर।
ओके, हुन्छ।
हजुर,
अनि अरू कुरा जोड्न सर के छ?
यसमा एचभिएसी छ sir, heating ventilation with air condition.
हजुर, दुईवटै फाल्न मिल्यो।
तातो चिसो दुइटै फाल्न मिल्यो सर।
हजुर हजुर हजुर।
हजुर, दुइटै फाल्न मिल्यो। 6 इन्चीको टच स्क्रिन छ हजुरको। अब अघि म भनिहालेँ क्यामेराहरू, सेन्सरहरू सबै यसमा छ है सर।
ब्याकको लागि के छ सर? रियरको लागि चाहिँ, रियरको एसी फ्लो कि फ्रन्टबाटै कभर गर्नुपर्छ?
रियरको एसी हाम्रो फ्रन्टबाटै कभर हुन्छ सर। हाम्रो एसी पावर म्याक्सिमम् बढी भयो हुनाले चाहिँ पछाडि पनि हजुरको नर्मल्ली 2 देखि 3 मिनटमा हाम्रो गाडी कुल भइसक्छ।
ओके, हजुर, ए मतलब त्यस्तो फास्ट छ। ओके, हजुर।
हजुर, फास्ट छ सर।
डुअल एयरब्याग कहाँ कहाँ छ सर? एयरब्याग स्ट्रिङमा छ।
ड्युल एयरब्याग चाहिँ एउटा स्ट्रिङमा छ होइन सर, अनि एउटा चाहिँ हाम्रो प्यासेन्जर साइड यहाँनिर छ।
हजुर, एयरब्याग छ है यहाँनिर। ओके, यहाँनिर र यहाँनिर दुई ठाउँमा चाहिँ अब फ्रन्टमा चाहिँ एयरब्याग पाउनुहुन्छ, डुअल एयरब्याग। यो सँगसँगै पावर स्ट्रिङको कुरालाई जोडिदिनुहोस्, के छ सर स्ट्रिङ?
ड्युल एयरब्याग छ। स्ट्रिङ चाहिँ हाम्रो यो पास स्ट्रिङ हो होइन, electronics assist power steering भन्छ हामीले चाहिँ होइन सर।
हजुर हजुर
यो हाम्रो टोटली इलेक्ट्रिक स्ट्रिङ हो सर। अनि त्यसमा चाहिँ हजुरको इलेक्ट्रिक प्लस पावर।
हजुर
यसले के गर्छ भने सर, जस्तो कि जति हामी इलेक्ट्रोनिक एसिस्ट भन्यो नि सर, जस्तो कि जति हामी स्पिड गयौँ नर्मल्ली कारहरूमा चाहिँ जति स्पिड गयौँ स्ट्रिङहरू त्यति लुज भएर आउँछ सर होइन।
हजुर हजुर हजुर,
त यसमा चाहिँ हाम्रो जति स्पिड बढ्दै जाँदै गर्दा हजुरको स्ट्रिङ उति त्यति टाइट भएर आउँछ, भनेको मतलब स्टेबल हुन्छ है।
ओके, स्टेबल हुन्छ।
हजुर, त्यो कुरा भयो।
ए
With pull and drift technology छ
भनेपछि कन्ट्रोलिङको लागि चाहिँ राम्रो हुने भयो।
हजुर। अनि with pull and drift technology त्यो भनेको के भन्छ हजुरको तान्ने हुन्छ नि सर। हाम्रो युनिभर्सल रोडहरू त हल्का हल्का यस्तो हुन्छ नि, अलिकति थोरै, त्यो गाडी एकतिर तानिरहेको हुन्छ होइन, अब नर्मली थाहा पाउँदैन तर तानेकै हुन्छ कि, त्यो चाहिँ यसले तान्न दिँदैन।
हजुर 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 हजुर,
पुल एन्ड ड्रिफ्ट ब्यालेन्सिङ गर्छ।
भनेपछि ब्यालेन्सिङ गर्छ।
अनि ड्रिफ्ट भनेको के भन्छ हजुरको, अब हामी अफ रोडमा गयो होइन, हाम्रो त्यो धक्काहरू चाहिँ उतै एब्जर्ब हुन्छ, यहाँ स्ट्रिङसम्म आइपुग्दैन,
हजुर, मतलब आफूलाई चाहिँ यो ह्यान्डलमा चाहिँ फिल हुँदैन।
त्यो फिल हुँदैन सर। म अफ रोडमा छु भने चाहिँ थाहा हुन्छ, तर मलाई यहाँ फिल चाहिँ मैले गर्दैन,
ए मैले चाहिँ ह्यान्डलमा चाहिँ ह्यान्डललाई थर्काउने खालको चाहिँ हुँदैन।
अनि त्यो हुँदैन सर, स्मुथ छ।
ओके, भनेपछि भाइब्रेसन आउँदैन त्यहाँसम्म। ओके,
अनि प्लस अब टिल्ट पनि छ सर यसमा चाहिँ, हजुर स्ट्रिङ तल माथि सार्न सक्नुहुन्छ आफ्नो हाइट अनुसार चाहिँ।
हजुर हजुर, हुन्छ, हामी त्यो गरेर देखाउँ प्र्याक्टिकल्ली।
हजुर हजुर, हजुरको तल सार्न मिल्यो, त्यसपछि माथि पनि सार्न मिल्यो।
हजुर हजुर,
आफूलाई कति कहाँनिर कम्फर्ट हुन्छ त्यहाँनिर फिक्स गरिदिने, अनि त्यसरी हजुर।
आफूले कहाँनिर कम्फर्ट हुन्छ। हजुर, then drive गर्ने। ओके, हुन्छ। त्यसपछि यो चाहिँ फुल अप्सन सेमी कस्तो छ यो सेगमेन्ट हामीले अहिले हेरिरहेको चाहिँ?
यी हाम्रो बेस अप्सन हो सर, सरी एम्बिएन्ट भन्छ हामीले अप्सनको हिसाबले चाहिँ यसलाई चाहिँ।
बेस अप्सन। हजुर हजुर
पहिला हाम्रो बेस आउँथ्यो, त्यसपछि एम्बिएन्ट आउँथ्यो होइन। अहिले बेस अप्सन चाहिँ हटाएर चाहिँ सिधै एम्बिएन्टबाट आउँछ।
हजुर,
तर एम्बिएन्टलाई चाहिँ अरू फिचरहरू अरू बढायो, जस्तो कि पहिला टच स्क्रिनहरू हुन्थेन, एउटा मात्रै एयरब्याग हुने थियो, ड्युअल एयरब्याग भयो, क्यामेराहरू हुन्थेन सर, एबिएस विथ इबिडी हुन्थेन, यिनी कुराहरू थपेर चाहिँ एम्बिएन्टदेखि स्टार्टिङ भएको छ।
हजुर हजुर हजुर
हाम्रो बेस भनेको एम्बिएन्ट हो। चाहिँ मेन फर्स्टली कुरा चाहिँ हजुरको किलोमिटर देखाउने भइहाल्यो सर होइन।
हजुर
त्यसपछि हाम्रो ट्रिप कम्प्युटर हुन्छ हजुरको, अब ट्रिप कम्प्युटर पनि देखाउँछ, यो देखाउन मिल्छ।
हजुर हजुर हजुर
त्यसपछि हजुरको बाहिरको तापक्रम कति छ त्यो देखाउँछ।
हजुर
अनि त्यसपछि फ्युलले यति फ्युलले अब कति डिस्टेन्स टु एमपिटी भन्छ सर हामीले त्यसलाई चाहिँ।
हजुर
मानौँ हाम्रो फ्युल ट्याङ्कमा कति लिटर छ, त्यसले कति गुड्छ, अगाडि कति गुड्नेवाला छ, त्यो कुराहरू पनि देखाउँछ।
हजुर। मतलब अब यति हामीसँग यति फ्युल छ, अब यति फ्युलले यति किलोमिटर चल्न सकिन्छ भनेर पनि हामीले त्यहाँनिर डिस्प्ले हुन्छ।
हो, जस्तो कि यहाँ अहिले 16 भनेर देखाइरहेको छ होइन, अब हामी 16 किलोमिटर चाहिँ अरू गुड्न सक्छौँ यो अहिले हामीसँग भएको फ्युलले चाहिँ।
हजुर हजुर। त्यही अनुसारले चाहिँ हामीले मेजर गरेर कहाँनिर चाहिँ तेल पाउँछ, पेट्रोल पम्पमा घुस्न सकियो।
त्यो अनुसार त्यसरी सक्यो सर।
ओके हुन्छ।
बिचमा दुःख पाउने, पेट्रोल सकिने, बस्ने चाहिँ यसमा हुँदैन सर, पहिला वार्न गरिसकेको हुन्छ, त्यो अनुसार।
हजुर ओके हुन्छ। ठ्याक्कै विन्डोजहरूको कुरा जोडिदिनुहोस् न, पावर विन्डो के छ, कस्तो छ सर?
विन्डो सर, फ्रन्ट चाहिँ पावर विन्डो हो सर होइन सर, अनि रियर चाहिँ हजुरको म्यानुअल हो।
हजुर हजुर।
अनि त्यसमा अप्सन छ होइन, त्यसमा रियरमा पनि पावर गराउन मिल्छ।
दर्शकबिन, हामीले अगाडिको कुरा इन्टेरियर पार्टको कुरालाई जोडिसकेपछि अब चाहिँ हामी पछाडिपट्टिको सिटमा, रेयरको सिटमा बस्छौँ। रेयरको सिटमा बसेर चाहिँ तपाईँहरूलाई जानकारी गराउँछौँ। दर्शकबिन, अब चाहिँ हामी पछाडिबाट अगाडि बसिसकेपछि पछाडिकोमा आएर चेक गर्दैछौँ। यो हेर्दाखेरि पनि यहाँनिर पनि फुट स्पेस एकदम राम्रो पाउन सक्नुहुन्छ, मजाको छ। तपाईँलाई इजिली मजाले बस्न सक्नुहुन्छ, फुट स्पेस राम्रो एभाइलेबल छ। कतिपयमा चाहिँ यो खुट्टाहरू ठोकिएर एकदम गाह्रो हुन्छ भने यहाँनिर सिट पनि त्यही अनुसारले बनाएको छ ताकि तपाईँहरूलाई चाहिँ खुट्टा ठोकिनबाट एकदम प्रब्लमबाट चाहिँ बच्न सकिने देखिन्छ। पछाडिको चाहिँ पावर विन्डो छैन, बट बनाउन मिल्छ भन्ने कुरा आएको छ। अहिलेलाई चाहिँ म्यानुअल गर्नुपर्छ। जुन प्राइसिङ छ गाडीको त्यसमा तपाईँलाई 15,000 एड गर्दाखेरि चाहिँ यो तपाईँको पावर विन्डो बनाउनु मिल्ने अप्सन चाहिँ कम्पनीले छोडेको छ र बनाएरै दिन्छु भन्ने कुरा गर्नुभएको छ। यो सँगसँगै अब सिटको बिल्ड क्वालिटीको कुरा गर्नुपर्दाखेरि पछाडिको एकदमै राम्रो छ अनि माथिको यो हाइटको कुरा गर्नुपर्दाखेरि पनि एकदम राम्रो पाउन सक्नुहुन्छ। फिगोको कुरा चाहिँ तपाईँहरूलाई देखाएको छौँ, फिगोको पछाडिको कुरा जोड्दैछौँ अहिले। ठ्याक्कै पछाडि तिनजना है सर?
हो सर, टोटल्ली 5 जना सर, अगाडि 2 जना भइहाल्यो, पछाडि चाहिँ 3 जना।
हजुर हजुर, तिनजना।
हजुर,
गाडी हेरिसके पश्चात धेरै दर्शकहरूलाई मन पनि पर्यो होला। अब यसलाई कति पर्छ भन्ने कुरा आउँछ सर, यसको प्राइसिङ चाहिँ ठ्याक्कै कति छ सोरुम रेट?
यसको प्राइस चाहिँ 2549 हो सर, सोरुम प्राइस
हजुर, 25,49,000।
49,000। हजुर सर,
हजुर, अब यसमा डिस्काउन्टहरू के रहन्छ, कस्तो छ सर?
डिस्काउन्ट छ सर, यसमा एसेसरिजहरू पनि पाउनुहुन्छ होइन, त्यसपछि डिस्काउन्ट पनि पाउनुहुन्छ।
हजुर, कति जति हुन्छ सर डिस्काउन्टको कुरा गर्नुपर्दा?
डिस्काउन्ट हजुरले 1 लाख डिस्काउन्ट पाउनुहुन्छ सर।
भनेपछि 25 भनेपछि तपाईँको 24,39मा पाउन सकियो।
हजुर, 2439मा चाहिँ यो गाडी पाउन सक्यो।
39 कि 49?
49।
49 है। ओके, 24,49मा चाहिँ पाउन सकिन्छ। अब यसको फाइनेन्सको कुरालाई जोडिदिनुहोस् सर, फाइनेन्सको पार्टमा के रहन्छ सर?
फाइनेन्स त के छ भने सर, आजभोलि सबै ब्याङ्कहरूले पनि सबै ब्याङ्कहरू लगानी गरिराखेको छ होइन।
हजुर, 50% डाउन।
50% हामीलाई डाउन पेमेन्ट दिने, 50% चाहिँ हजुरको ब्याङ्क फाइनेन्स गर्ने।
हजुर, ब्याङ्क थ्रुमा गर्न सकिन्छ। ओके, भनेपछि गर्न सकिन्छ, त्यसको लागि त प्रब्लम छैन।
हजुर, त्यति नै हो सर। गर्न सकिन्थ्यो, अझ नर्मल्ली त्यो भइराखेको छ सर होइन।
तपाईँहरूलाई गाडी चाहिँ कस्तो लाग्यो हेर्नुभयो होला। यदि गाडी किन्ने सोच बनाउनु भएको छ भनेदेखि चाहिँ तपाईँहरूको लागि चाहिँ बेस्ट अप्सन फोर्डको फिगो बन्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले आजको यो भिडियो प्रस्तुत गरेका थियौँ। यदि तपाईँले फोर्डको फिगो ल्याउने डिसिजन गरिसक्नु भएको छ र दाङ जिल्ला या यही जिल्लाको आसपासमा रहने हुनुहुन्छ भनेपछि चाहिँ एकचोटि दाङ जिल्लामा रहेको फोर्डको अथोराइज सोरुममा चाहिँ सम्पर्क गर्नुहोला, जसको लागि चाहिँ कन्ट्याक्ट नम्बरहरू सरले भनिदिनुहोस्।
हाम्रो सोरुमको नम्बर छ सर 082 560 794।
हजुर
मेरो आफ्नै नम्बर हो भने चाहिँ 9810 268446।
ओके, हामी भिडियोमा पनि त्यहाँनिर डिस्प्ले गरिदिन्छौँ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर बुझ्न पनि सक्नुहुन्छ गाडीको बारेमा, प्लस आएर आफैले भिजिट पनि गर्न सक्नुहुन्छ भन्दै अब चाहिँ हामी छुट्टिन्छौँ। अनि हाम्रो भिडियो हेरेर आउनुभएको कस्टमरहरूलाई चाहिँ के छ अलिकति?
उहाँ जसले भिडियो हेरेर आउनुहुन्छ नि सर, यही भिडियो हेरेर यहाँ आउनुहुन्छ भने उहाँलाई स्पेसल केही हाम्रो एसेसरिजहरू होइन केही हामी उहाँलाई दिन सक्छ, गिफ्ट दिन्छौँ सर।
हजुर हजुर, केही न केही गिफ्ट ह्याम्पर चाहिँ।
हो,
ओके, हस्, thank you so much. हाम्रो लागि पनि खुसीको कुरा, आइसकेपछि कलासिक नेपाली च्यानल हेरेर आएको थियौँ है भन्ने खालको कुरा चाहिँ गर्नु होला भन्दै आजको भिडियोबाट छुट्टिन्छौँ। सरले कुराकानी गरिदिनु भयो, thank you so much.
हस्, धन्यवाद सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।
Okay okay, हस्।
हाम्रो
अनि हामीलाई हेरेर बस्ने दर्शकहरूलाई केही भन्नुहुन्छ?
आउनुहोस्, अब उहाँको हाम्रो के कलासिक नेपाल युट्युब च्यानल हो होइन, लाइक सब्सक्राइब पनि गरिदिनु होइन। त्यस पछाडि उहाँले यस्तो राम्रो राम्रो कुराहरू देखाउनु भएको छ, जस्तो कि आज फोर्डमा आउनुभयो, अरू कुराहरू पनि राखिदिनु भएको हुन्छ।
Thank you so much. हजुर,
आउनु हजुरहरू फोर्डमा आउनु होइन। अब उहाँकै च्यानल हेरेर आउनुहुन्छ भने हजुरहरूलाई चाहिँ हामीले स्पेसल गाडी सम्बन्धी नै अब गिफ्ट दिन्छौँ होइन, त्यो गाडी सम्बन्धी नै हुनेछ।
हजुर, ओके, हस्, thank you so much sir है। हस्, thank you.
धन्यवाद सर।
ओके, हस्, thank you so much sir.